पहिलो दिन हो वैशाखको, अनि सबैजना मार्फत ह्याप्पी न्यु इयर। अनि आउने दिनहरूमा तपाईँहरूको जति नै दुःख भए पनि आज एक दिनको लागि चाहिँ सबैजनाले खुल्ली रमाइलो गर्नु होला।
यहाँ त सुनको गोदाम रहेछ त अनि यता त।
चोर लाग्छ होला भनेर यहाँनिर लुकाउँदैछौँ।
को भान्जी?
यसलाई चाहिँ भन्छ दर्शकबिन यो जुस हो के जुस। जुसमा अघि झिँगा त पडिखेको छ त हौ, माटो त के हौ।
साथीहरू हेर्नु न, कामै नगरी एक एक थाल पाउनु भनेको त भाग्यमानी हो नि आजको दिन त।
अरे साह्रो मजाले सुहायो त। फेरि तान तान एकचोटि। यहाँ हाम्रो डुप्लिकेट देउली बन्दैछ।
को कसको तङ भयो यो उताको?
भातको भाँडा बोकाइ मच्यो नि त यसरी साथीहरू गाह्रो बनायो। नयाँ वर्ष भनेको यस्तो हुँदो रहेछ, बल्ल थाहा भयो क्या मलाई चाहिँ। यता छ, यता पछाडि आउँदैन त नि। नयाँ वर्ष कस्तो हुनुहुन्छ दाजु?
नयाँ वर्ष ठिक ठिकै हो, वर्षाले गर्दाखेरि मौसमले गर्दाखेरि
अलिक नयाँ जस्तै भयो। अन्त अस्ति झरेको। सम्पूर्ण म खम्चा भ्लग हेरेर बस्ने दर्शक महानुभावहरूमा नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सजस्तै म रश्मिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र नयाँ वर्ष 2082 को यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। सायदै तपाईँहरू पनि नयाँ वर्ष मनाउने क्रममा हुनुहुन्छ होला, मनाउन जाँदै हुनुहुन्छ होला, या त मनाइसक्नुभयो। र सायदै यो भिडियो अब 2082 साल वैशाख 1 गतेको भए तापनि भिडियो चाहिँ 2 गते मात्रै आउँछ, त्यो अलिकति ढिलो हुन्छ होला। र पनि वैशाखभरि नै शुभकामना आदान प्रदान गर्ने कार्यक्रम त रहन्छ नै, र मैले गरी पनि सकेँ। र त्यही नै हो, आज तपाईँहरूले सायदै टाइटल र थम्बनेल हेरेर पनि के को भिडियो रहन्छ भन्ने कुरा जानकारी पाइसक्नुभयो। र पनि एकपटक जानकारी गराउँ सम्पूर्ण दर्शक महानुभावहरू, आज त्यही नै हो, हामी सामान्य तरिकाले गाउँमा नै नयाँ वर्ष मनाउँदैछौँ। तपाईँहरू पनि मनाइराख्नु भएको होला भन्दै तपाईँहरूलाई ढिला नगरी आजको भिडियो अगाडि बढाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र हाम्रो म खम्चा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरूलाई भिडियो मार्फत नै अगाडि बढाउन चाहन्छु। भिडियो अन्त्यसम्म हेर्नुहोला है त। र हामीले जुन पिकनिक खाने नयाँ वर्ष मनाउने कार्यक्रम गर्ने भन्ने कुरा सामान्य खालको कार्यक्रम, त्यस्तो विशेष त हुँदैन। त्यही गर्ने कुरा चाहिँ माथि हो, त्यो साथीहरूले गर्दै हुनुहुन्छ। अनि म चाहिँ अलिक भर्खर भर्खर भन्दा पनि अलिकति अरूभन्दा ढिलो ढिलो भएँ, अलिकति छिटो गर्नु भन्दा भन्दै पनि ढिलो भयो। भिडियो के कस्तो हुन्छ हेर्दै रहनु होला है त दर्शक। यसरी मान्छेहरूको लागि चाहिँ नयाँ वर्ष भयो, तर पशुको लागि चाहिँ नयाँ वर्ष भएन जस्तो छ। यसरी घाममा बसिरहेको छ, तर केही व्यवस्था त होला। अब उनीहरूलाई पनि नयाँ वर्षै नमनाए तापनि घाँस पानी चाहिँ गर्नुपर्ने व्यवस्था हुन्छ, त्यति नै हो। बबल बन्दैछ, घोचा गाडेर शीतल गाडेर बनाउँदै रहेछ। ल ठिक छ। ए होइन सकिसक्यो क्या वन भात त? है टेरिका हो, यसो भाग चाहिँ नछुटाउँ है।
हेलो हेलो गाइस, सबैजना नमस्ते,
ह्याप्पी न्यु इयर भनेको खै कता हो भने
ह्याप्पी न्यु इयर सबैजना
ठिक छ। एकछिन मोबाइल चाहिँ त्यो चाहिँ नबजाइदेऊ ल। के हो फुवा जस्तो है टेरिका।
मेरो त बुढा मान्छेको कामै हो।
ल खोइ एकजना त बिर्स्यो त यस्तो दिन। हो र, कस्तो हो भान्से त सब दाजु रहेछ। आमामा एउटा सग्लै सुँगुर पाएको छ है अन्त। ल है टेरिका कडालो ठिक छ। ल यहाँ लोकल जुस बन्दै रहेछ। खोइ खाएको त नि भान्सेले चाहिँ होइन?
खाँदै अब खानु। चिसो सबै खाइसकेको।
ए ल ठिक छ।
अब तिम्रो भाग छ।
हो मेरो भाग खाना यहाँ धनियाँ ल्याएको थियो।
ल ल।
ल
तपाईँ पनि खानु।
म त खानु र
खोइ नानी चाहिँ अनि
एकछिन आउँछ। त्यही त के अरे के गर्दा ढिलो भइहाल्यो छ।
आउँछ त? आउनु हुन्छ भनेको अस्ति आएर फेरि गयो भनेको। के गरेको छैन बिहानदेखि यहीँ।
मिठो हुन्छ क्या हौ नयाँ वर्ष त, मिठो हुँदो रहेछ नि त नि। र पो फेरि खाउँ भन्दो रहेछ त।
राम्रो भएन होइन, ठुलो बोलै बोकेर ल्याएछ क्या हो। अब त्यो बनाउँदैछु है
भाँक्रा काटेको होला नि नम्बर दाजुले त।
अब शीतल हो। हाम्रो
अरे हाम्रो त स्टाइल त हुँदैन ल।
भिडियो बनाइ तेर्सो बनाएर फुल्ली तेर्सो।
यता यस्तो गरिदिएको।
यो चाहिँ दाजुहरू पुरै फोटो सेसन गर्दै हुनुहुन्छ क्या।
ल ल ओके छ ल, नयाँ वर्ष 2082 को ल।
अलि ठुलो ठुलो बोल त। हेलो गाइस,
81लाई बिदा गर्दै 82मा
82 सालको पहिलो दिन, पहिलो मनोरञ्जन हैन। अनि सबैजनालाई ह्याप्पी न्यु इयर।
ल हजुरलाई पनि
सो त्यही हो। अनि यता पनि हाम्रो रश्मिन चामलिङ दाईको भ्लग छ भन्ने।
त्यही ल्याइदिन्छ सबै थोक।
यो पुरा ब्लग खिच्ने काम हुँदैछ है दर्शकबिनहरू।
मेरो पनि गाउँघरमा सबै
खतरा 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 तरिकाले दिँदैछन्।
छरछिमेकी काका काकी बाजे बोजूसँग रमाइलो गर्दैछु। सो तपाईँहरूले पनि सबै सालको सबैजनालाई यस नयाँ दिनको शुभकामना सँगसँगै आज पहिलो दिन हो वैशाखको, अनि सबैजना मार्फत ह्याप्पी न्यु इयर। अनि आउने दिनहरूमा तपाईँहरूको जति नै दुःख भए पनि आज एक दिनको लागि चाहिँ सबैजनाले खुल्ली रमाइलो गर्नु होला भन्न चाहन्छु। त्यही हो। सो मेरो टिकटक फ्यानहरू, युट्युब फ्यानहरू सबैजनालाई माया ममता छ। त्यही हो।
नाम
च्यानलको नाम रहेको छ मनिषा लिम्बू 98985 छ। सो सबैजनाले सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हाम्रो यता चाहिँ के भन्दाखेरि खसी पाक्दैछ क्या। खोइ खसी
यो बुद्धिनीले तिम्रो याली ल्याउन भने पनि
यहाँ त सुनको गोदाम रहेछ त नि यता त।
चोर लाग्छ होला भनेर यहाँनिर लुकाउँदैछौँ।
ल
थियो त नि कोली खाएर अस्ति थियो त नि कस्तो दिमाग
मेरोमै राखेको भए बुढो हराउँथेन नि।
अहिले अस्तिदेखि काकीले मलाई कराउनुहुन्छ।
चिसो डिउ। हाम्रो ब्लगर के अरे मनिषा के अरे तिमी के छ अरे च्यानल भन न?
मनिषा लिम्बू।
मनिषा लिम्बू। ल ठिक छ। यो पिकनिक खाने टोलीहरू यता कोही तेर्सिएको छ, कोही ठाडो छ, कोही कोल्टे छ, गाह्रो छ। लोकल खसी पाक्दैछ दर्शक दिन, आउनु होला है खानु। यो गाउँको हिरो हिरोनी भन्दा फरक नपर्ने।
लौरेनी
को भान्जी
भान्जी
के हो
हो त नि।
मेरो बोली नै रोक्यो, के भन्न आँटेको थिएँ, ठिकै छ।
आऊ त एउटा सेल्फी खिच्नु।
अलिक छिटो छिटो बाउले देख्यो भने मार्छ फेरि।
1 2 3।
खोइ स्टाइल आएको जस्तो भर्खर सुरु हुँदैछ। हाम्रो गाउँको हिरो पुनम थलाङ होइन त?
यस।
ल
नुन लाउनुपर्छ कता हौ? एकछिन यहाँ भयो त। अब यो तत्कालै 3 बजी
अनि अहिले कति बज्यो?
2। अब
चालिसमा तर हुन्छ।
ऊ त्यो लहरा छ हौ नानी, सरसरेको लहरा। ए यहीँ रहेछ त लहरा त नानी। छैन भाइ।
कहाँ यत्रो बेर लाग्यो खसी काट्नु?
यसलाई चाहिँ भन्छ दर्शकबिन, यो जुस हो के जुस। जुसमा अघि झिँगा त पौडी खेल्दैछ त हौ, माटो त के हौ। यो जुस लोकल जुस, यो चाहिँ छुस।
कहाँ 15 जना सबैलाई पोख्नु पर्यो नि। थाल कतिवटा छ? लाम न थाल भयो जति सबै। अनि कहाँबाट ल्याउने फेरि? बटुकोमा खाने हुन्छ।
हुन्छ
कसै नपुगेको बटुकोमा लाउनु नि पुगेन।
होइन, फोटोमा फेरि नराम्रो देखिन्छ होला नि।
अब चाहिँ दर्शकबिन हामी अब 2082 सालको पिकनिक खाने कार्यक्रम चाहिँ अवस्थामा पुगेका छौँ। आज अलिकति ढिलो भयो, केही प्राविधिक समस्याको कारण हामीले यति लगभग खाइसक्नुपर्ने थियो, तर केही समस्या भयो, केही अलिक तयारी पुगेन हाम्रो, त्यही भएर चिउरा भुजे के अरे त्यो सानो बहिनी भ्लगर रहेछ के होइन, भिडियो खिच्ने जस्तो छ त। ल
तङमा र डिउको त छिटो छिटो छ। तिमी उता तङमा उता नयाँ वर्षमा अर्को धोयो भने फेरि अर्कोतिर
अर्कोतिर हो, आफै धुने।
आफै धुङ्गा।
आइरहेछ नि, नजिकै आयो, नजिकै आयो।
नुन लाग्यो लागेन नानी?
बस न त्यहीँ, ल जाऊ अहिले।
कामै नगरी यस्तो खानु साथीहरू हेर्नु न, कामै नगरी एक एक थाल पाउनु भनेको त भाग्यमानी हो नि आजको दिन त।
यो त अर्को भ्लगर
यस्तो खुसी लाग्छ क्या।
1 गते हो नि त।
हो, एक गते हो।
सबैजना बसेको खायो नि, सबैजना पानी पनि बसेको
यसो चस्माले त देखिँदैन हौ, अहिले भुइँतिर हात जान्छ अनि
लु त हामीरहेको हुन्छ नि।
त्यही त।
गुन्ने खाली भयो। अठाउनु सबैजना।
ल दर्शक पनि आइसक्यो है हाम्रो नयाँ वर्ष 2082।
मैले भनिरहेको थिएँ अघि, आज मैले कामै नगरी एक थाल
मिठो रहेछ सोफी, भोलि पनि खानुपर्छ ल।
मलाई त भइसक्यो काकी, मेरो
ला यसले त मलाई त दिएन नि।
बोकेर खानु खोइ त खाइसक्यो दाजुले?
यहाँनिर फाकहरू सबै छ।
छैन त अनि चलाएकै।
काकीको त मासु नै अलिएछ।
अरे साह्रो मजाले सुहायो त। फेरि तान तान एकचोटि।
घरमा ल्याएर खानु त मिल्दैन नि त अनि।
कस्तो हुँदैछ हौ तिमीहरूलाई नयाँ वर्ष? हान्निस
अलि खायो भने माग्नु है,
नलजाउनु, शर्माउनु बरु अलिअलि।
होइन, मेरो लागि होइन।
ए
फ्याँक्नु त भएन। ओ खसीको मासु।
नानी बोकेर फेरि।
यहाँ हाम्रो डुप्लिकेट बेहुली बन्दैछ। कस्तो बेहुली त छोरा मान्छे जस्तो जस्तो देखिन्छ त हौ। ओरिजिनल बेहुली, ओरिजिनल भाइ।
मम्मी खै, मम्मी
त्यहाँ चाहिँ कहाँ निकाल्छ त हो नि।
अब छिनालाई
यसो घुमाउँदा
कस्तो भएर फुलमा लाउने लाने म त जान्दिनँ।
क्यामराम्यान हाम्रो।
राम्रो सिन आउँदो रहेछ र। बोजू यहीँ हुनुहुन्छ?
अब कराएर चाहिँ बुढो भएछ अब।
हावा के गर्ने, अगुठो बोकेर कुद्दैछ त नि। थाहा हुने आमा के पो गर्छ भनेर कुकुर पो कुदेर गएको रहेछ त। लु जाउँ जाउँ जाउँ, पानी आयो हुँदैन होला। लु जाउँ।
हामी चाहिँ होइन यस्तो बिजोग भयो कि नयाँ वर्षको दिनमा यस्तो दुःख पाइयो, हावा आएर सराएर।
यस्तो नि सिँगान पुस्दैन हौ। दर्शक पानीले एकदमै पुरा रूपमा हाम्रो कार्यक्रम सफल हुन दिएन। यसरी यता ओसार्नु पऱ्यो क्या पानी आएको कारणले चाहिँ यो चाहिँ गाह्रो बनाइहाल्यो नि त।
दिएन है पानीले।
है त।
मिठो चिजहरू यता पानीले हामीलाई यसरी बिजोग कत्याउन आँटिसक्यो। ल जम्बु किन फाल्यो हौ? छि, हामीलाई पानीले खतम गरिगयो नि त। केही पनि आउँदैन, आइसक्यो।
पानी पर्ने तल पानी छैन फेरि।
कता? ए परतिर त जोड्दा भइहाल्यो नि।
कसको अरे मृत्यु बाख्रा बिजु गयो लु यो पुऱ्याउनु के बोक्नु खै?
यो चाहिँ कुन बोक्छ फेरि?
को कसको तङ भयो यो उताको?
ए
छि, पानीले
भाडु लिएर आउँछ भाउजू।
यो भाँडा लाने होइन, लैजाउँ न।
होइन आउनुहोस् न, अस्ति भयो कि?
होइन पानी आइसक्यो, लैजाउँ न, ढिलो भइसक्यो के।
लु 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 लु
मेरो त यति पो हातमा अट्यो जस्तो गर्यो त।
हुन्छ त्यति नै आँट्यो नि। ल पानीले हामीलाई त खतम गरिगयो नि त हौ।
भाटो
त्यो माथि फोटो खिच्नेहरूको बिजोग।
पाइएन नानी के गर्नु?
फेरि
तातो हुन्छ नि त नि हामीलाई।
ल बोको बोको एकपट्टि
एकछिन पोख्नु है। केले पोख्नु? कस्तो भोजपुरी भन्ने गयो न, रिस उठ्छ न।
भोजपुरी अरे, तातो छैन हौ।
भइदियो नि। तपाईँ के हेर्नुहोस् म
कता यता माथिबाट होइन, तातो छ त्यता?
तातो छ है, एकछिन राख्नु।
यसलाई त हिउँ जस्तो भइरहेछ त नि।
केही बाँकी रह्यो?
उयो पन्यो र उयो रहिरहेछ नि फेरि।
कहाँ यता यता छिर न।
एकचोटि ल, यहाँ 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 यता लु।
ल भातको भाँडा बोकाइ म थियो नि त, यसरी साथीहरू गाह्रो बनायो।
तेरो बाटो छ फेरि।
असिना झर्छ क्या, अलिक सिधा पक्र न, भएन फर्क्यो भने।
एकछिन यहाँ भएन नि त नि, बाङ्गो बसेपछि बाङ्गो त।
ल नयाँ वर्ष भनेको यस्तो हुँदो रहेछ, बल्ल थाहा भयो क्या मलाई चाहिँ। यता छ, यता पछाडि आउँदैन त नि, यस्तो अगाडि पछाडि।
अब बाटो दिनु छैन।
त्यही त त्यहाँ नयाँ वर्ष यस्तो हुँदो रहेछ है। लो नयाँ वर्ष
नयाँ वर्ष भयो।
पानी आएर खत्तम गरिगयो नि त हौ।
फाइनली गाइस, पानी पनि पर्यो, असिना झर्ला झर्ला।
सामान सबै लिइसक्यो।
लिइसक्यो होला त,
सुरेन।
होला हौ।
मम्मी।
खै यता होला मम्मी पर। छि, यिनीहरूले फोटो खिच्यो? निकै राम्रो राम्री बनाएको रहेछ भन्नु चाहिँ, फोटो त खिचिगयो नि यिनीहरूले। यता आएर यता।
होइन, यिनीहरू कसका बुढीहरू हुन् खै हेरौँ।
नयाँ वर्ष कस्तो हुन्छ दाजु?
नयाँ वर्ष ठिक ठिकै हो, वर्षाले गर्दाखेरि मौसमले गर्दाखेरि अलिक
अलिक नयाँ जस्तै भयो होइन?
नयाँ।
त्यो त गाह्रो बनाउने हौ। ची
उल्टा भयो।
असिना झऱ्यो ए साथीहरू, असिना असिनाले मारेको नि त। अन्त असिना झरेको आम्मो, घर पुग्न नदिने भइगयो नि त। मारे मारे मारे।